अब चाहिँ नितुको र मेरो हुँदैछ। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। जे होस् अब
हेर्नु न क्या क्युट देखिनु भएको छ। वा मार्केट खान्छन् हौ मेरो बुढाले। त्यसै बुढी हुँदा हुँदा नि अरूले मन पराउनु त त्यसै त होइन कि यस्तै ह्यान्डसमलाई त म पनि मन पराइहाल्थेँ नि अर्को बुढा भएको भने, होइन र? के हो र?
आम्मामा पुरै महारानीवाला फिल आइरह होला है नितुलाई।
छैन छैन, अब भोलि पोडकास्ट दिने नि त। सो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएर छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। लास्ट डे होटेल, हामी चाहिँ आज होटेलबाट चाहिँ निस्किएको गाइस। आज हामी 4 दिनको बसाइपछि चाहिँ हामी होटेलबाट निस्किएर को बोलेको जानु आँटेको कि टिचर? ओ म त टिचर भएँ गाइस। अनि ल पोखराको यात्रा सफल रहोस् सबैजनाको, राम्ररी जानु। अब मलाई त छोड्नु भयो योचोटि, अब इच्छा बेबी काठमाडौँमै भाउजू छोड्यौ, जाऊ बस। कहाँ बस्नुमा ठाउँै छैन। पत्ते खै, पत्ते खै। गाइज उहाँहरू चाहिँ सबैजना पोखरा जानु लाग्नु भएको।
एउटा किन एउटा बेबीलाई एउटा
अनि बाई गाइज, राम्रोसँग जानु, have a safe journey. ल मम्मी पोखरा जाँदै हुनुहुन्छ, खुसी लाग्दैछ?
बस्नु दिएन बहिनी,
कति खुसी लाग्यो?
एकदमै
एकदम धेरै। ल बाई है गाइज। ल कान्छा पोखरा राम्ररी जानु, बुढीलाई काठमाडौँतिरै छोड्नु भयो के अरे, होइन माया नमार्नु।
बिहानै हिँड्नुपर्छ। हस् बाई, ल बस अब त नि
रमाइलो हुने भयो है अब पोखरामा बुढी यतै बस्ने भयो।
अझै गाइज हेर्नु न कस्तो इग्नोर हान्नुभएको।
गाडी किन्नु, गाडी, लाज शरम गर्नु, हामी अटेनौँ यहाँ।
अरू पनि भन्नु, अरू त्यो नाकै देखाएर भन्नु पऱ्यो। गाइज उहाँहरू चाहिँ हाम्रो सामान प्याकिङ देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ गाडीमा जान आँट्नु भएको, म चाहिँ बाइकमा जान आँटेको, त्यहाँ त्यो मान्छे नअटेर। अनि आज चाहिँ हामीलाई रन्जित दाईले चाहिँ मेरो बुहारी नराम्री भएर भाइले अर्को हेर्छ भनेर चाहिँ मलाई चाहिँ आज कहाँ लाने दाई?
कालीमाटी तरकारी किन्नु।
तरकारी किन्न लाने रे गाइज, किनकि शुद्ध शुद्ध तरकारी खायो भने हामी पनि राम्रो भइन्छ अरे रन्जित दाईले भन्नुभएको। कताबाट जाने? यता यता यता। ल हिँड्नु हिँड्नु, बाटो चिन्छन् चिन्छन्। हामी चाहिँ अब तरकारी किन्न कालीमाटी जान्छौँ गाई, त्यहाँ सस्तो पाइन्छ दाई। हजुर म चलाउँछु, तपाईँ बस्नुहुन्छ?
आउला।
अँ बाँच्न मन नभए त हो नि, अझ आउला अरे। यतिको कन्फिडेन्स चाहिँ रहेछ कि दाइलाई, बुहारीले मारिदिनिन् मलाई, बहिनीले जहाँ लगे पनि सुरक्षित सहित लान्छन् भनेर। तर मैले अब बिचमा त चलाएको हो करसपारी सरसपारी नै, तर पछाडि एउटा सन्तोष हुँदाखेरि अब अहिले चाहिँ चलाउन खासै गाह्रै हुन्छ कि। अनि सन्तोषहरूको गाडी चाहिँ पछाडि छ गाइज, हामी चाहिँ अगाडि छौँ। अनि हामी चाहिँ पोखरा जान लागेको चाहिँ होइन, हामी चाहिँ जस्ट यहाँको होटल चाहिँ छोडेको, यहाँको होटलबाट चाहिँ उ गरेर निस्केको गाइस। अब चाहिँ हामी जान्छौँ। म चाहिँ आज रन्जित दाईसँग बाइकमा यो काठमाडौँको यात्रा गर्दैछु कि। सबै यहाँ मैले टिपेर लान्छु, यहाँ काथिम फोहोरो छ के छ, अनि के दिदी रे नामै आएन, के दिदी रे यो फोहोरहरू गर्न नदिने बालन दिदी होइन के, आशिका दिदीले अनि हाम्रो पोखरा फोहोरी पोखरा भन्नुभएको थियो।
ए
अनि मैले पनि यहाँ काठमाडौँमा आएर हाम्रो काठमाडौँ फोहोर काठमाडौँ भनेर जहाँ फोहोरो छ त्यहाँ ट्याक्कै भिडियो गरिहाल्छु कि। अब रन्जित दाईको नि त यो काठमाडौँ त, अझ रन्जित दाई बस्तीतिर फोहोरो भयो भने झन् त्यहाँ गरिहाल्छु मैले भिडियो।
गाडी आयो गाडी।
अँ आउँदैछ। अब आउनु भयो दाइ, अन्त त मोडिएन, ट्याक्सी रहेछ, म त हाम्रो गाडी बनाएर।
गाडी पनि हरायो।
ए आयो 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 दाइ आयो। सो गाइज यो सन्तोषले चाहिँ आजभोलि खासै तपाईँले चलाइदिनु भयो क्या दाइ गाडी? गाइज रन्जित दाइले पनि गाडी किन्नु भयो अरे, इबी होइन दाइ, इबी। ल सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला, अझै प्रगति उन्नति गर्नु, अर्कोचोटिमा आउँदा एरोप्लेन किन्नु है। अनि तपाईँले बिहे चाहिँ कहिले गर्नु दाइ? केटी अहिलेसम्म पाउनु भएन, मरिगै पाउनु भएन, तपाईँले अरूले नहेरे कि तपाईँले अरूलाई नहेरे? ए भनेपछि इक्वल। गाइज हेर्नु न हौ, तपाईँहरू काठमाडौँवासीले मेरो दाइलाई देख्नु हुँदैन, देख्नु हुँदैन भने म लोकेसन देखाइदिन्छु, त्यहाँ जानुहोस्, दाइलाई हेर्नुहोस्, प्रपोज हान्नुहोस्। अनि रन्जित दाइले तपाईँहरूको प्रपोज एक्सेप्ट गर्नु भएन भने बिहे गर्दिनँ भन्नुभयो भने यहाँ आएर कमेन्ट त गर्नुहोस्। म भोलिपल्ट यहाँ आएर दाइलाई तपाईँ सामु ल्याएर यो के मन्दिर रे, पशुपति मन्दिरमा बिहे गराएर जाने जिम्मा मेरो भयो। त्यो सबैजनाको हुनै लाग्ला हो अफिसमा, दिदीले यस्तो भनिन् कि भनेर। सो गाइस त्यही हो, अब चाहिँ हामी जान्छौँ
मलाई राम्रो भनेको क्या।
गाइस।
म कसरी निस्किनु फेरि? यहाँ बस्नै पर्छ तिमीहरूसँग।
अँ त यहाँबाट निस्किन मिल्दैन। गाइस रञ्जित दाईको चाहिँ त्यहाँ बिग फ्यानसँग फोटोहरू खिचेर अहिले जानु होला नि त कान्छ।
त्यहाँ छोडेर आउँछु बाइकमा दाजु।
तिमीले खोजेको न तिम्रो त्यसो भए मलाई थाहा छैन कहाँ छ भनेर।
थाहा छैन बिचरा रञ्जित दाईलाई। गाइस अब रञ्जित दाईको यस्तो ह्यान्डसम हुनुको रहस्य तपाईँहरूलाई आज म भन्न जाँदैछु।
भइहाल्छ त। यतातिर हेरिराख्नु न त, म एकछिन त्यहाँ टाइममा लाग्छ 10 मिनट जति
अनि अहिले चाहिँ हामी कहाँ आएको भने भोलि चाहिँ हाम्रो सुटिङ छ, पर्सि चाहिँ हाम्रो म्युजिक भिडियो छ। सो त्यसैले हामी चाहिँ ए हामी ओर्लिने हो।
त नओर्लिनु त, यिनीहरू हालेर आउँछ।
इच्छालाई लिनु न तपाईँ।
दाइ यता लिनु त, यता लिनु त, ल लिनु त दाइ। उहाँ फेरि धेरै गुड म्यान हुनुहुन्छ क्या दाइ। गाइस अब चाहिँ हामी
छोरा मान्छेहरू कोही नओर्ले हुन्छ त्यहाँ मान्छे धेरै देखिन्छ बिना काममा।
छोरा मान्छेहरू कोही नअर्ले हुन्छ। सो गाइस हामी चाहिँ अब जान्छौँ। आज चाहिँ हामी राम्री हुनको लागि आएको छौँ।
पिँढीले
ओहो तपाईँले किन त्यस्तो क्यामेरा ए लाउनु आउनु।
ब्याग ल्याउन यहाँ हालौँ मोबाइल।
दाइ दाइ आज हामी कहाँ आएको रे?
इच्छा न न न
हामी आज
के बजार भन्नुभयो त्यही दिउँसो काउली बजार कि के रे?
कालीमाटी
कालीमाटी। गाइस हामी चाहिँ कालीमाटीमा सब्जी, अबे इच्छा त सब्जी किन्न लगाएको। अब सब्जी किन्न जान्छौँ हामी चाहिँ। सब्जी के के लाने दिदी? जाऊँ न त कताबाट?
काउली आलु
ए प्याज, आलु प्याज। बाबुलाई त्यहीँ राख्नु न, माथि केमिकलहरू हुन्छ कि
त्यहाँदेखि अस्ति बच्चा टाउको दुख्छ।
ल टाउकोहरू दुख्छ नि त बच्चालाई, त्यही भएर भुराहरूलाई चाहिँ लानु हुँदैन कि गाई। त्यो भुराहरूले फेरि यही रोड पनि झ्याप झ्याप लाएर क्रस गरिदिन्छ। लु लु ए हात समात्नु पर्छ इच्छा त कानमा हान्नु त ल दादाको हात समात्नु। गाइज यहाँ चाहिँ यस्तो छ कि हामी चाहिँ पार्लर आएको आज, लिएर आयो फेरि बाबुलाई।
हानेर मेरो पाइन्ट उसमा पायो।
किन आउनुभएको तपाईँले? सो गाइज अब चाहिँ माथि नै गएर।
गाडी तपाईँको कहिले चाहिँ काम हुन्न र?
सो गाइज हामी चाहिँ पार्लर आइसक्यौँ। अनि म चाहिँ कपाल कलर गर्नु आँटेको। सुरुमा चाहिँ मैले कलर पनि रोजिसकेँ, दाइले रोजिदिनु भएको आज चाहिँ मलाई कलर, मलाई पनि मन पऱ्यो, दाइले पनि रोजिदिनु भयो। गाइज आज हामीलाई यति ठुलो घटना गरिदियो, सायद त्यो घटना यहाँ सिसी क्यामेरामा क्याप्चर हुन गएको छ होला।
कैद छ भने
अब त्यो कसरी मैले मागौँ, तर यति ठुलो घटना घट्यो कि म चाहिँ यसरी फ्यात्त लिफ्टमा चढेँ, मेरो पछाडि फुपू दिदी आउनुभयो, फुपू दिदीलाई च्याप्प मम्मी समात्नुभयो, तिनजनै भलात्तै गयौँ। पछाडि उहाँ हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। अनि मेरो चाहिँ हिजो रातिबाट खै सबैलाई बचाउँदा बचाउँदै आफै मर्ने भयो म त। त्यहाँ घोडामा र अनि यो हर चाहिँ पऱ्यो कि गाई चाहिँ, त्यही भएर यो कस्तो दुखाएको छ। अब आइसकेपछि नगरिकन जाने कुरा नि भएन। आज फेरि मैले नुहाइनँ कि गाई, हिजो नुहाएको, त्यही भएर कस्तो भयो कपाल।
त्यही भएर
अनि हामी चाहिँ मैले प्रतीक्षाले आकृतिले चाहिँ एउटै खालको कलर गर्ने, भुक दिदीले चाहिँ कपाल काटेर हाइलाइट गर्ने, अनि मम्मीले चाहिँ केराटिन गर्न लाग्नुभएको। म चाहिँ केराटिन गर्छु भनेको थिएँ, बट अब गर्दिनँ किनकि हामीसँग टाइम छैन नि त धेरै। अनि त्यही भएर चाहिँ गाइस अनि हामी चाहिँ अब म्युजिक भिडियोको लागि सुटिङको लागि रेडी हुँदैछौँ। कतिको एक्साइटेड छौ त नि?
अलिअलि
अलिअलि। कस्तो अलिअलि भनेको?
अलिअलि
योचोटि सिङ्गल इन्टरभ्यू दिनु कि रञ्जित दाइसँग दिने?
त्यो अब थाहा दाइलाई थाहा होला।
गाइस हामी चाहिँ खुट्टामा यो लगाएको कि त्यहाँ हेर्नु न कस्तो हामीलाई मन परेर कि पुरा। खै तिम्रो देखाउ त, प्रतीक्षाको झन् यस्तो राम्रो देखेको छ, यसले यो प्यान्ट चाहिँ नलगाउनु पर्ने, अब यो लगाइहालेँ कस्तो राम्रो देखेको छ। इच्छा बेबीको पनि अब कपाल स्ट्रेट गरिदिनु पर्यो। ए बेबी मम्मीलाई हेर्न भन न एकछिन, लैजाउ त, उ जाऊ प्रतीक्षा दिदीसँग घुम्न जाऊ। हाम्रो बुढाहरू फेरि काहीँ त्यस्तै छन् क्या।
मम्मी
हजुर अनि यस्तो गरेको बेला मम्मीको काखमा बस्ने होइन नि त छोरी। मामु कलर गर्छ कपालमा, मामु कलर गर्छ, तिमी जाऊ। जान्नु मामुसँगै बस्ने? मम्मी जान्नु जान्नु किन?
आम्मामा पुरै महारानीवाला फिल आइरह होला है नितुलाई।
छैन छैन, अब भोलि पोडकास्ट दिने नि त, एक्साइटेड छु। अब झन् पहिला नङ मात्रै यसरी देखाउँथेँ, अहिले कपाल पनि यसो यसो गरौँ ल नि, हुँदैन र?
हुन्छ हुन्छ। ल अहिले कस्तो हुन्छ ठ्याक्कै सकेपछि रिभ्यू गर्नुपर्छ है।
मोटीहरू खै त
त्यही छ, दुईजना भएर मजा आइरहेछ।
नै निद पो लाग्दो रहेछ हौ कपाल चलाइ चलाइ त। कस्तो त भने कपाल यस्तो यस्तो हुन्छ।
अनि के तिम्रो जिन्दगी लिफ्ट चढेको थिएन?
भगवान् दाइ प्लिज है, मलाई आज गाइस दुईटा मोटो मान्छेले स्याहार पैसा मात्र, एकजना माथि एकजना तल। हिजो राति पनि त्यस्तै नै पारे मलाई दुईजनाले, आज पनि त्यस्तै गराएर छोडे।
मोटी के गर्दैछ त? कहाँ छ खै
ए जानु नि त्यसलाई बोलाउ त,
मोटु के गर्दैछौ?
म यहाँ सिक्दैछु।
के सिक्दैछौ?
तपाईँलाई मैले सिक्नु भनेको लाउनु।
जाने बेला गाडी जाने बेला गाडी किन्नु।
गाडी किनिदिने। यस्तो गाइस मेरो चाहिँ कलर सकियो। कस्तो देखियो?
ब्राउन
कस्तो कलर येल्लो?
ब्राउन
कस्तो देखियो नि? कस्तो देखियो नि मलाई ब्राउन कलरले राम्रो देखियो। सो गाइस मेरो चाहिँ सकियो। दिदीको चाहिँ यहाँ हाइलाइटको लागि यहाँ निकाल्दै हुनुहुन्छ दिदीले चाहिँ हेयर कट चाहिँ गर्नुभयो, बट हाइलाइट पनि गर्नु रे, त्यही भएर। अनि मोटी म्यामको चाहिँ यहाँ हुँदैछ, मोटी म्यामको चाहिँ यहाँ कलर हुँदैछ। कस्तो देखियो मोटी मलाई?
राम्रो देखियो,
नहेरिकन राम्रो भन्छ साँच्चीमा गरेर।
ब्युटिफुल देखियो।
कपाल यस्तो गर्दैमा ब्युटिफुल देखिन्छ र? म त कपाल काटिदिनुपर्छ क्या साथी है?
धारे त पहिले तिमी ह्यान्डसम छौ साथी, काट्दै
साथी कपाल काटिदिउँ यो नि गाइज, मेरो कपाल देखि भने खालि म नि यस्तै बनाउने, यस्तै भन्छस् किन अहिले भन्।
मैले नकाट भनेकै हो तँलाई, अस्ति नैदेखि भन्नु।
म काट्दिनँ के ल, तेरो खुसी नै मेरो खुसी के।
जति काट्छु मै काट्छु नि कपाल।
जति काट्नु उसले नै काट्छ। यसको कपाल झरेको हो,
अनि अलिअलि त झऱ्यो।
त्यो तालो हुन्छ कि मेरो साथी, मलाई कस्तो पिर पर्छ।
अब भ्याइयो केही गर्नु कि छ अझै?
सकियो। सो गाइज, अनि म आकृतिको चाहिँ आज भएन, किनकि आकृतिको चाहिँ भोलि गर्ने, मेरो चाहिँ सुटिङ छ, बट आकृतिको चाहिँ छैन। हाम्रो मम्मीले चाहिँ क्लिजिङ गर्नुभएको हो। अब यहाँ सुताइदिनु न मम्मी, क्लिजिङ गर्नुभयो, राम्रो भयो।
कति राम्रो भएको राम्रो।
सबैले केराटिन गर्नुभएको भन्नुभयो गाइस, तर मैले गरेको चाहिँ होइन।
क्याराटिन गऱ्यो भने त राम्रो हुन्छ।
कलर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ गाइस। कपाल कस्तो देखाएको छ बाप मलाई?
कलर राम्रो छ कलर पनि।
कलर कस्तो लाग्यो? राम्रो देख्यो। तपाईँ यस्तै कलर हाल्नु नि, राम्रो देखिँदो रहेछ है।
त्यही हाल्नु कलर।
उजा तपाईँ र आकृतिको भोलि फर्स्ट आवरमा किन सबैले एउटै गर्ने भन्छ गरेन गाई चाहिँ मान्छे खालि नेपाली कि यो कालेले हो कि केही गर्न नदिने।
आकृति त गर्दिनँ भने।
मनोजले गाई कलर हान्छन् नि त, ऊ देख्नुभयो बुढा बरु बुझ्छन् कि, बुढा धेरै बुझ्ने ज्ञानी छन्। हाम्रो इच्छाको पनि बोइस कट काटिदिनु पर्छ क्या कि भोलि
भोक लागेर धेरै बेर लाग्यो भनेर रिसाइसिन आकृति जाम अब।
मम्मी फेरि भोक लागेर धेरै बेर लागेर भनेर रिसाउँदैछु फेरि।
भोक लागेर
गाइस अब सकिन आँट्यो कि अब चाहिँ
अनि अति भइसक्यो बिचरा बच्चालाई भोक लागिसक्यो।
आउँदो दाइलाई गाडी बोलाउनु नि त, दाइ आइछ भने।
दाइ त आउनु बेला गर्ने यत्रो टाढाको बाटो बिचरा, गाडीमा तेल हुन्न त्यत्रो
हजुर
टाइम लाग्छ भने त
टाढाको बाटो।
यता हेर्नु त्यो सानो। सो गाइस मेरो चाहिँ सकियो। प्रतीक्षाले चाहिँ कर्ली गरी चाहिँ खै पछाडि फर्की त, तर यसलाई कर्ली स्वाहा जस्तो लाग्यो नसकेको जस्तो। स्वाहा अह भन न, अह स्वाहैन के स्वाहैन,
साँच्चै झुट नबोली भन्नु न। होइन यो अहिले स्टाइल बनाइदिनु भएको, अहिले यो आफ्नो ठाउँमा आइहाल्छ आफ्नो।
स्वाहा छ के स्वाहा छ होइन त, राम्रो देखियो। अनि मम्मी कस्तो लाग्यो?
राम्रो।
एकदम राम्रो लाग्यो गाइस। मम्मीलाई पनि राम्रो लाग्यो अरे, मलाई पनि एकदमै राम्रो लाग्यो। अनि मैले चाहिँ अलिअलि फेस क्लिजिङ, अलिअलि त के भन्ने, फेस क्लिजिङ गरेँ। अनि कपाल पनि बनाएँ। मैले चाहिँ कपाल केही गराएको होइन, त्यहाँ तिमीहरूलाई कुरिरहेको थिएँ। अनि त्यो बहिनीले आउनु दिदी भन्यो, अनि म गएँ। बोलाएपछि किन बस्नु त नि भन्नु। हजुर अह म त्यही अस्ति गरेको थिएँ उहाँ आउने बेलामा, त्यही हो गरेँ छैन थ्रेडिङ चाहिँ गाइज।
थ्रेडिङ गरे हो तिमीले?
अनि आज चाहिँ मनोज बाबुको र आकृतिको एनिभर्सरी हामीलाई लागेको क्या एनिभर्सरी चाहिँ। अनि आज चाहिँ हामी छुट्टै मतलब सबैजना एउटै रुममा बस्ने, अनि एकैछिन रमाइलो पनि गरिन्छ होला।
को टाइम लाग्छ दिदीलाई?
सकियो त्यो उसकै पखाल्नु भएको क्या त्यो केमिकल। आमन ठुलमम्मीलाई चिन्यौ? तिम्रो ठुलमम्मी मोडल भई। हजुर खोइ तिम्रो ठुलमम्मी त मोडल भयो। वाओ ठुलमम्मी मोडल भई। अब कपाल लुइदेऊ। ठुलो ठुलमामा ठुलमामा ए देवर देवरानीको छोरो यत्रो भइसक्यो गाइस, मलाई बल्ल भइस हान। अँ भन्यो मामन। अच्छा अच्छा अच्छा। रञ्जित दाई पछिको हाँसेको हाँसै गर्ने मान्छेमा हाम्रो आमनको नाम निस्किन्छ गाई। उनी चाहिँ खित्का छोडेर हाँसिदिने, मुचु मुचु। उनलाई गाली गरे नि हाँस्छन्, सरापे नि हाँस्छन्, माया माने नि हाँस्छन्, देगाले पनि हाँस्छन् गाई। अनि हाम्रो इच्छालाई र एलेक्सलाई चाहिँ चकचक गर्न पाएपछि अरू केही पनि चाहिँदैन। हामी चाहिँ अघि ऊ त्यो लिफ्टमा हो कि त्यहाँ सुरुबाट माथि चढ्दा ऊ यहाँ यहीँ ऊ त्यहाँथिमा र सब सर्लक्कै लडेको के, मम्मीको माथि म, मेरो माथि। अँ यता आऊ ल गाइज। हाम्रो एलेक्सलाई चाहिँ अस्ति उहाँ डोजर चाहियो, डोजर किन्नुभयो, बल चाहियो, बल किन्नुभयो, फेरि आज गाडी चाहियो अरे। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यहीँ के भन्छ अरे उसमा रहेको उसमा यो पार्लर हाम्रो मतलब अब म आएको पार्लरको नाम देख्न चाहनुहुन्छ यहाँ छ। अनि तपाईँहरूलाई पनि देखाउन मन छ भने चाहिँ आउनु होला। एकदमै राम्रो हेयरहरू गराउनु हुँदो रहेछ, कलरदेखि लिएर सबै। अनि उहाँ चाहिँ जहिले पनि छोरालाई सुताउँदाखेरि ह ह ह उहाँले नगीत उहाँको गीत नसुनिकन चाहिँ छोरा सुत्नुहुन्न गाइज। अनि हाम्रो फुपू दिदीको चाहिँ कपाल हाइलाइट गर्दै हुनुहुन्छ। मम्मीले चाहिँ के भन्छ, मम्मी तपाईँले गर्ने भनेको कपाल के अरे? क्याराटिन गर्नुहुन्छ। मम्मीले चाहिँ भोलि गर्नुहुन्छ गाइज क्याराटिन, किनकि आज चाहिँ भ्याउनु हुँदैन अरे, 7 बजे क्लोज हुने हो अरे, बट टाइम चाहिँ धेरै भइसक्यो नि त, त्यही भएर। सो हामी चाहिँ गरिसक्यौँ। अब सन्तोष सर रुममै हुनुहुन्छ होला, सन्तोष सरलाई चाहिँ बोलाउँदैनौँ किनकि दाइ आउनुभयो, त्यसमै अबि यहाँ आउँदा यहाँ आउन मिलेर जान्छौँ। सो त्यही हो गाइज, अब हाम्रो यहाँको कामहरू चाहिँ सकियो। अब त्यही गरी भेटौँ न। कपालको कलर ठिकै छ गाइज, सबैभन्दा म राम्रो त भएँ नि।
ठिक छ।
तपाईँ कलरमा हाल्ने?
म भन्नै अघि यामा गाडीको टर्निङमा पुगेर तल
प्रतिशालाई कस्तो देख्यो? प्रतिशालाई कस्तो देख्यो भनिदिनु न।
ठिकै देखियो।
आकृतिलाई
खोइ मैले कसैलाई चेन्जै देखाएन त्यस्तो।
कसैलाई पनि देख्नु भएन चेन्ज?
कपालमा कर्ली पनि देख्नु भएन।
कसैलाई एक राति पनि चेन्ज मलाई पनि देख्नु भएन तिमी चेन्ज
कर्ली होइन, चेन्ज त देखिया छ भन्नुहुन्छ कि त्यस्तो हाई टाइम
कस्तो देख्यो गाइज?
हामीले पहिला हालेको कलर त्यस्तै टाइपको थियो,
मैले चाहिँ कालो कलर हालेपछि नबस्दो रहेछ।
ए हो,
धेरै नबस्दो रहेछ क्या।
हामीले फेरि यसले र मैले जाने पल्टेर घरै कालो ल्याएर थपाएर धोएको थियौँ कि
अब जिन्दगीमा हाल्दैनौँ हामीले।
हाइलाइट होइन यो।
होइन कलरै हो त्यो। अस्ति नै हामीले हालेको थियौँ है त्यसरी नै।
तर पहाडै गएर धोएको भए हुन्थ्यो त अनि।
हजुर
त्यत्रो 3500 तिरेर किन धोएको गाडी?
अँ त नि बरु खोलामा गएर धुनुपर्छ नि, हामीले रगड दिन्थ्यौँ, तिमी धुन्थ्यौ।
म बाह्र हो क्या।
यिनी गफ
ब्यागहरू
त्यहाँ फेरि गाडी नपुगे।
हानेका।
सबै झारेर धोएको, ब्यागहरू सबै झारेर धोएको।
हजुर, भित्रै छ सबै सिटमा। त्यहाँ फेरि भित्र हाल्न नपुगेर धन्नले अगाडि ठोक्यो।
गाइस सन्तोषलाई खासै खासै अब पत्ताउने कुरा होइन कि उहाँले अलिकति केही कता खर्च
यो त पत्याउने कुरा चाहिँ होइन है सर।
तर कस्तोमा गएको भनेर भाइलाई सोध्नु
गर्नुभयो अनि आएर खर्च
त्यही डरै छ त अन्त। उहाँ पशुपति उसमा पुग्यो हो क्या, पशुपति उता पुग्यो हो क्या हामी।
होमा हो थापिहाल्छन् नि, छोडिदिनु न उहाँहरूको। अब गफ हामीले पत्तायौँ, तपाईँहरूले भन्नुभयो हामीले पत्तायौँ, हामी पत्ताउने मान्छे पनि हो। एलेक्सहरू चाहिँ हेर्नु न त्यहाँ।
पशुपति जाँदाखेरि कति लाग्छ यहाँदेखि अहिले?
अनि तेल सेल जोडेर भन्नु नि त सुरुमै 3500 गाडी धोएको भन्दा त कसले चाहिँ पत्ताउँछ हो गाइज। अनि सो त्यही हो, सन्तोषहरू पनि हामीलाई लिन आउनुभयो। दाइ तल कफी खाँदै हुनुहुन्थ्यो त,
हो र? कहाँ हुनुहुन्छ?
फोन गर्नु त। दाइ चाहिँ तल कफी खाँदै हुनुहुन्छ। गाइज म चाहिँ अब मिररमा एक दुईवटा भिडियो गराउँछु। गाइज अब चाहिँ हामी निस्किन लागेको। आकृतिले चाहिँ दिएकै थियो धेरै माया भनिराखेँ कि यहाँ बुढालाई एनिभर्सरी गिफ्ट त्यही सँग। अनि thank you so much for beautiful service, मलाई चाहिँ एकदमै मन पऱ्यो तपाईँहरूले गरेको चाहिँ। अनि अब चाहिँ हामी निस्किन्छौँ। आज चाहिँ हामीले चाहिँ मम्मी क्लिनिङ गर्नुभयो।
अच्छा के भन्छ थाहा छ आकृतिले?
के भने
बाबाले पैसा हालिदिनुहुन्छ अरे 5000 रुपियाँ, बुढाबुढी भएर एनिभर्सरी मनाऊ भन्नुभयो अरे कि बाबाले। अहिले होइन के अरे?
म त के चाहिँ भन्न आँट्नु भएछ भनेको त, हामीलाई लैजाउनु पर्छ बुढाबुढी मात्र नि त। ए
गाडी
गाइस मेरो चाहिँ मोमो गाडी भन्ने बित्तिकै गाडी पाइन्छ, त्यत्रो तल गाडी छ त सन्तोषको, त्यही गाडी चढेर हिँड।
गाडी गाडी गाडी
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। हाम्रो दिदीले चाहिँ हाइलाइट हान्नुभएको एकदमै राम्रो देखेको छ गाइस। यस्तो गर्नु नि दिदी, यस्तो गर्नु न, देख्न सक्नुहुन्छ।
राम्रो देख्यो।
Thank के भन्न चाहनुहुन्छ यहाँ म्यामहरूलाई?
के भन्ने, Thank you so much भन्नुहोस्।
thank you so much भन्नु न। तिमी
thank you so much, तपाईँहरूको सर्भिस एकदमै राम्रो छ। हामीलाई यति धेरै के भन्छ अरे टाइम दिनुभएकोमा, so thank you so much तपाईँहरूलाई पनि।
टाइम दिनुभएकोमा। सो गाइज म चाहिँ म्यामलाई नै राखेर भन्छु। म्याम चाहिँ अब भोलि ब्राइडल मेकअप छ अरे कि, त्यही भएर अलिकति अलिकति बिजी बिजी हुनुहुँदो रहेछ।
ए बोलाइदिनु न म्यामलाई। ए
ए उहाँ चाहिँ अलिकति मतलब भोलि ब्राइडल मेकअप अनि होम सर्भिसहरूको लागि अब यो मङ्सिरमा त बिजी बिजी भइन्छ नि त गाइज, त्यही भएर पनि।
मैले पनि ब्याग
लौ तिमी मेरो 1x vlog खिच
मलाई खिच
बिचरा बाबु।
भेट्छ नि त पर आकृतिले।
गाइज अब म चाहिँ म्यामसँग पनि बिदा लिन्छु, किनकि मलाई चाहिँ एकदमै मन पर्यो उहाँको सर्भिस पनि, प्लस सबै कुराहरू
ले म लिन्छु बाबु।
लिगा न लिगा।
यहाँ स्टाफहरूको बोली वचनदेखि लिएर सबै म्यामको बोली वचन चाहिँ सर्भिस चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सो अब म म्यामलाई नि thank you so much भन्छु, किनकि हामीलाई प्लिज दिदी तपाईँलाई कस्तो लाग्यो भन्नु?
राम्रो लाग्यो।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो म्यामलाई, हेलो भनिदिनु ma'am. So thank you so much म्यामलाई पनि यति राम्रो सर्भिसको लागि, अनि thank you so much यति धेरै टाइम दिएर यति राम्रो बनाइदिनु भएकोमा।
फेरि फेरि नि आउँदै गर्नु।
हुन्छ, अब चाहिँ हामी केटिएम आउँदा चाहिँ हामी चाहिँ आइहाल्छौँ, तपाईँहरू पनि नबिर्सिकन आउनु होला। अनि हाम्रो लोकेसन चाहिँ कहाँ अरे, यो कहाँ हुन्छ यो लोकेसन?
सानो कोसी चोक, city square mall, diamond beauty.
हजुर Diamond beauty house. सबैजना आउनु होला, मैले टिकटकमा पनि आइडी मेन्सन गरिदिनेछु, सबैजनाले गएर चेक गर्नु होला। यहाँ चाहिँ तपाईँहरूको नेल एक्सचेन्जदेखि लिएर हेयर कलरदेखि लिएर स्ट्रेट सबै हुन्छ, क्लिन्जिङदेखि लिएर सबै। यदि तपाईँहरूलाई पनि सर्भिस चाहिन्छ भने चाहिँ एकदमै राम्रो छ, बेस्ट छ, तपाईँहरू पनि आउनु होला। So thank you so much ma'am. So guys अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल राम्रोसँग बस्नु होला है, नेक्स्ट टाइम फेरि आउँछौँ हामी। हामीलाई चाहिँ लिन आएर चाहिँ त्यहाँ कुरेर बस्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि हामीलाई अलिकति अलिकति ढिला पनि भएको छ दाइ चाहिँ, तर कान्छा अघि के भएको तपाईँलाई थाहा? यहाँ उहाँ माथिबाट लिफ्ट चलेको, यहाँ माथि आएर सब तल, मेरो यो हर सबै गइसक्यो।
किन तल चढ्न नजानेर पम्पमै पऱ्यो।
म यसरी चढेँ, फुपू दिदीले मलाई यसरी सिकेर जान्न म त।
ए आउनु के लान्छु
ए भगवान्,
मेरो खुट्टा त दिदी त सिधै तल हो कि यस्तो लगाएर मम्मी नि सिधै उत्तानो गाइज, मेरो चाहिँ यो हर पर्यो है। म त लिफ्टमा जाँदिनँ, म नि यतैबाट। ल हिँड बेबी, आऊ आकृति लिएर जाऊ है बेबी, आइ म त यताबाट जान्छु। म चाहिँ गाइज त्यहाँबाट जान चाहदिनँ किनकि म पछुताइसकेँ। अब त्यहाँबाट अरू बाटो पनि त हुन्छ नि त। अरू बाटो कहाँ र दिदी तल जाने? यहाँबाट जान्छ र? हो बरु यहीँ हिँड्न चाहिँ अघिको त लोटाइ, अघिको त दुखाइले चाहिँ गाइज म खासै जान्छु जस्तो मलाई लागेन। सो त्यसैले पनि सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। दाइ चाहिँ तल आएर अन्डरग्राउन्डमा म कफी खाँदैछु भन्नुभएको थियो। उनीहरू त सल्ल हिरो हिरोनी जसरी आए गाइज, तर म चाहिँ हार खाइसकेँ कि जता पनि शरीरले दुखाउनु, जता पनि शरीरले दुखाउनु, त्योभन्दा त नहिँड्नु ठिक बेसी मानेको मैले त। ए भगवान्, अघि त्यति बेला क्यामेरा समातेर जम्ने स्थितिमा भए पो झ्याम्मै लडिहाल्यो, लडेपछि केही मेसै पाइएन गाइज। अनि कहाँबाट क्यामेरा गर्नु, कहाँबाट के गर्नु। सो गाइज त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। उतै गाइज हामी चाहिँ पार्लरको काम सकेर चाहिँ बाहिर खाना खानु आएको। अनि के भन्छ अरे यहाँ दादा हुनुहुन्छ, हेलो भन्नु दाई, हेलो हेलो दिदी, hello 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 Akriti, hello Manoj, hello पर्दे,
Hello hello,
हेलो, म बिजी छु आज।
ल ल ल। उहाँ चाहिँ आज बिजी हुनुहुन्छ गाइज, नयाँ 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 भएर चाहिँ एकदमै राम्रै भएर चाहिँ उहाँ चाहिँ खाना खाना आँट्नु भएको छ। रञ्जित दाई चाहिँ हामीसँग रिसाउनु भएको थियो अघि, तर नाटक रहेछ एकैछिनको, हा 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 क्या छ। तर अहिले चाहिँ बोलिसक्नु भयो गाइज। अहिले चाहिँ हामी सबैजना भएर चाहिँ यसरी बाहिर ट्याक्क लगाएर खाना खाना आएको के, सबैजना हेर्नु न कति रमाइलो छ गाइज। सो म चाहिँ यसरी हेर्दाखेरि यसरी हेर्दाखेरि ल सबैजना यता हेर। Hello family, once again happy anniversary, happy anniversary Manoj Babu once again.
thank you so much.
ल एनिभर्सरी डिनर ल गाइज, अनि सबैजना भएर देख्न सक्नुहुन्छ गाइज, एकदमै रमाइलो छ गाइज। अब चाहिँ लु मेरो चाहिँ खोइ त, मेरो त आउँदैन हो, छिटो ल्याइदिनुहोस् न प्लिज। यो दोस्ती त कुर्दिने कि, यो दोस्तीको त बाली नै नराम्रो। खाऊ दोस्ती खाऊ, कुर्दिउँ दोस्ती।
मोटी खोइ ओइ बाँड्ने भने होइन?
बाँड्ने भनेको
अरू बेला सबैभन्दा छिटो भेज आउँथ्यो, आज भेजै ढिलो आयो क्या।
लौ
भयो साथी, आयो साथी। ल सो गाइज हाम्रो चाहिँ यहाँ खाना देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मासु रहेको छ, यहाँ चाहिँ दाल रहेको छ, यो करेला चाहिँ म खाँदिनँ, यहाँ चाहिँ दही रहेको छ।
खाए ल,
अभि
Mommy, hello.
यसो गाइज अब चाहिँ हामी खाना खान्छौँ अनि भेटौँला। गाइज म चाहिँ हिजो पार्लर जानुको कारण चाहिँ यो रहस्य थियो।
हामी भोलिसम्म
अब क्यामेरामा त मलाई कस्तो, क्यामेरामा कस्तो देखाएको छ भाइ?
अनि फेरि कहिले आउनुहुन्छ?
राम्रै देखिएको छ, त्यस्तो ओभर देखेँ होइन,
तपाईँ जहिले बोलाउनुहुन्छ
हो र अरू काम छैन बिचमा?
ओभर त देख्यो होला गाइज। अनि हामी चाहिँ बिहानै सुटिङको लागि निस्केको थियौँ, बट मैले बिहान भ्लग चाहिँ
बिचमा छैन तर अब
अरे चाँडै हुन्छ म त गइदिनु सक्छु, म त फेरि त्यस्तो
गरेन किनकि हामी बिहानै मर्निङमा उठेर आयौँ, त्यही भएर
हजुर
म त भोलि गइदिनु सक्छु।
चाहिँ। अनि दिदी पनि जानुभयो होला यति बेला चाहिँ।
रसिकजी, रसिक हामी यता सुतमा छौँ सुटिङमा।
अनि उहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यही कुरै कुरो लाएर उहाँ चाहिँ यता बसिरहनु
हाँसो कडा thank you so much भाइ, के छ हाल खबर?
Welcome guys, welcome to my life guys, welcome to my life.
भएको छ। हिमाल भाइ यता छन्, अनि हाम्रो सन्तोष।
Hello hello
हेलो दाई,
hello
जेनजी यहाँ मलाई यस्तो
हेलो
hello hello. हाम्रो
बसिदिएको छ
एभ्रिवान,
गीत आउँदैछ है।
यहाँबाट।
कस्तो राम्रो देखाएको छ, दुइटै ह्यान्डसम हुनुहुन्छ।
म ह्यान्डसम देखाएको छु कि दाइ?
अब कसलाई भन्ने, तपाईँ मेकअप गरेर अलि उज्यालो देखिनु भएको छ, दाइले गर्नु भएको छैन नि त मेकअप, तर दाइ ह्यान्डसम
दाइले खासै त हुनुहुन्न नि होइन? तर ह्यान्डसम छ हाम्रो दाइ पनि है मान्छे चाहिँ।
म त यस्तो हो, म त बच्चैदेखि ह्यान्डसम धेरै नै भइहालेँ।
हुनुहुन्छ।
तपाईँको बिहा भयो कि नै?
अनि पछि नै मान्छेहरू, म त 50वटा गर्लफ्रेन्ड भएको थियो बल्ल, अनि बल्ल चाहिँ बल्ल एउटा पट्टियो, त्यही हो।
कतिवटा केटीलाई ढाल्नु भयो त नि? अँ, अनि बिहे चाहिँ एउटालाई गर्नुभयो? अँ हो गाइज, दाइ चाहिँ त्यहाँ लाइभ बस्नुभएको छ, सन्तोष पनि त्यहाँ लाइभ बस्नुभएको छ, यस्तो क्युट देखेको छ।
50वटा ढाले एउटा पट्टीहरू भन्छु मैले त।
अनि हिमाल भाइ भयो, मोटी भए, यहाँ चाहिँ हाम्रो टिमलाई देख्न सक्नुहुन्छ गाइज।
हुँदैछ गाइज है।
चाहिँ क्यामेरा सेट हुँदैछ। अनि हाम्रो चाहिँ यताको सुट चाहिँ सकियो, 12-1 बज्नु लाग्यो।
हेलो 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 हेलो, भ्लग आउँछ
अब चाहिँ हाम्रो माथिको सुट मात्र बाँकी छ। कस्तो लागिरहेछ?
अब यो welcome to my life,
मजा आइरहेछ,
मजा आइरहेछ? मलाई कस्तो देखेछ?
हुँदैछ, हुँदैछ।
राम्रो देखियो,
म्युजिक
नयाँ म्युजिक भिडियो आउँदैछ,
दिनु भएन
कस्तो लाग्यो?
माया गरिदिनु होला।
राम्रो हो,
तपाईँहरू
राम्रो लाग्यो?
बेसरी राम्रो छ गाइस, बेसरी राम्रो छ।
भाउजूलाई खोजिरहनु भएको थियो, अब यो म्युजिक भिडियोमा भाउजू हुनुहुन्छ।
हेलो आमा, कति चाहिँ ओभर देखा बुढा।
योभन्दा अगाडिको म्युजिक भिडियोमा चाहिँ
ए अँ, योभन्दा अगाडिको म्युजिक भिडियो चाहिँ बुढो अर्कै केटीसँग खेल्नु भयो कि, तर यो म्युजिक भिडियो चाहिँ हाम्रो बुढाबुढीको सँगै भयो,
अर्कै
यो चाहिँ
अर्कै दिदीसँग
दिदीसँग भयो
बुढाबुढीको जीवन कहानी हो गाइस।
के, होइन होइन, हाम्रो के अरे नाम, कविता दिदीसँग खेल्नु भएको छ।
कविता,
अनि हाम्रो कविता दिदीसँग पछि मसँग, अब फेरि यो पछि मेरो बुढाको अर्कै दिदीसँग आउँछ होइन कान्छा?
उहाँ पनि खतरा पाउनु
फेरि मेरो बुढाको चाहिँ अब नयाँ नयाँ आउँछ कि गाइस, तपाईँहरू कमेन्ट गर्नु न यहाँ कस्तो नयाँ नयाँ आउँछ भनेर। अब मोटी दिदीको पनि छिटै आउँछ, वेटिङ is ओभर.
बहिनी नजल्नु नि फेरि नयाँसँग आउँदाखेरि, नयाँसँग आउँदाखेरि नजल्नु नि फेरि।
यता हेर त, अब तिम्रो पनि आउँछ होइन?
अँ फिल्मतिर आउँछ मलाई अब।
कोसँग खेल्ने तिमी फिल्ममा? कस्तो फिल्ममा हो र, त्यस्तो नभन न।
फिल्ममा के हिरोनीको रोल यसो गर्नेवाला।
अनि यस्तो अनि रोडमा गएर चाहिँ के गर्छौ? यता आउन, यता यता आउन, यता।
सो गाइज मम्मी इच्छा एलेक्स चाहिँ रुममै हुनुहुन्छ। मम्मीहरूको आकृतिहरूको चाहिँ आज पार्लरको काम थियो, त्यही भएर उहीँ छोडेर आएँ अनि म चाहिँ यता आएँ।
युट्युबलाई सबै सब्सक्राइब गर्नुहोस्, त्यही युट्युबमा नयाँ आउँदैछ।
अब चाहिँ
मलाई लिएर आउनुभयो उहाँले।
आउँदैछ, सबैजनाले माया गरिदिनु,
उहाँ चाहिँ आउनुभयो किनकि म चाहिँ लेडिज एक्लै हुन्छु कि एक्लै हुन्छु कि जस्तो लाग्यो, त्यही भएर। हिमाल भाइ त्यहाँको सन्तोषको साथी आएको थियो नि। हेर्नु न यो गाउँको भाइब्स क्या दामी छ। यो गाउँमा पनि यत्रो यत्रो घर बनिसक्यो है गाइज, कस्तो राम्रो ठाउँ छ।
अनलिमिटेड माया गरिदिनु होला।
त्यहाँ पुरै करेसबारी भयो, यता यता सबै गाउँ नै भयो, त्यही माथि यति आयो। कान्छा यता हेर्नु त, हेर्नु न क्या क्युट देखिनु भएको छ। वा मार्केट खान्छन् हौ मेरो बुढाले। त्यसै बुढी हुँदा हुँदा नि अरूले मन पराउनु त त्यसै त होइन कि, यस्तो ह्यान्डसमलाई त म पनि मन पराइहाल्थेँ नि अर्को बुढा भएको भने, होइन र? के हो र
के हो,
एकछिन नीति म्याडमलाई एकछिन लाइभ बस्नु न, दामी हुन्छ।
गाइस? यिनी चाहिँ अति झुट बोल्छन्। ल दाइ, यिनी चाहिँ अति झुट बोल्छन् गाइस। यिनलाई तपाईँहरूले कतै देख्नुभयो भेट्नुभयो भने नितु दिदीसँग किन झुट बोलेको त, लकेट सकेट कता लग्यो भनेर सोध्नु होला प्लिज।
ढुङ्गाले हान्दिनु।
म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। उहाँको र मेरो एक महिना बोलचाल भएको थिएन, फेरि हामी मिल्यौँ। अब कहिले फेरि झगडा पर्न सक्छ कि, खासै झगडा पर्दैन।
भयो।
ए दाइ उल्टै भयो, वन मान्छेले लान्छ सुल्टै गराउनु। गाइस हामी चाहिँ बस्नको लागि गुन्द्रीहरू तचाएर सबै रेडी भएको छ। सो त्यही हो गाइस, म चाहिँ बिहान चाहिँ भ्लग गर्न पाइनँ, अब चाहिँ भ्लगहरू गर्दै गर्छु। सो हेर्दै गर्नु होला, माया गर्नु होला। गाइस हाम्रो चाहिँ यता तलको सुटिङ सकियो, अब चाहिँ हामी माथि जान लाग्यो। अनि हालत देख्न सक्नुहुन्छ, लुङ्गी लगाएर हिँडिरहेको।
मेरो चाहिँ के हो? ए केही भएको छैन, जस्ट रमाइलो भइरहेछ।
के भयो मेरो बुढालाई चाहिँ गाइस कस्तो राम्रो देखाएको छ। म मेरो बुढासँग आज एउटा टिकटक गराउन चाहन्छु। प्लिज तपाईँ के मसँग टिकटक गराउन चाहनुहुन्छ?
हजुर अहिले व्यस्तताको कारणले गर्दा अहिले भएको छैन के अरे।
हाम्रो उडान अब सुरु हुन लागेको छ। हाम्रो उडानमा म तपाईँलाई अगाडि राखेर लान सक्छु,
हजुर
सकिन्छ?
हस्,
सो गाइस यहाँ चाहिँ गाउँघर हो यो, तर घरहरू हेर्दा गाउँको भाइब चाहिँ होइन कि है।
यता देखाउनुहोस् कस्तो हुन्छ।
ह्यान्डसम देखिनु भयो।
सो गाइज हाम्रो चाहिँ अब यो बुढाबुढीको म्युजिक भिडियो सुट हो, योभन्दा पहिले तपाईँलाई थाहा थियो, बट अब चाहिँ नित्यको र मेरो हुँदैछ। सो सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। जे होस् अब रमाइलो हुँदैछ, सुटिङको तयारी हुँदैछ। अब मोटी म्याडम पनि साथ दिन आउनु भएको छ, हाम्रो हिमाल भाइ पनि साथ दिन आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म यो कुरामा।
मोटी म्याडम पनि छिटै आउँदैछ।
नो धन्यवाद। कस्तो धन्यवाद हुन्छ?
जुम्रा टल्केछ क्या त्यो,
ए जुम्रा होइन के
हिजो कलर गरेको गाइस, कलर टर्केको उहाँलाई चाहिँ जुम्रा जस्तो लागेको छ।
यहाँ तिमीहरू कलर गरेको भन्दा मेरो कलर यतिकै हो।
तपाईँले नगरिकन आएको भए पो तपाईँले गर्नुभएको गाइस। हामीले चाहिँ पहिला कालो लगाएको थियौँ नि त, अनि त्यही भएर पनि मजाले नबसेको हो। यहाँ चाहिँ उकालो रहेछ कि ठाडै। हिमाल भाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको
रमाइलो लागिरहेछ? दाइ भाउजूको सुटिङ रियलमा देख्न पाएको होइन योचोटि, खुसी छ
छ।
आनन्द होला है ब्याग बोक्दा।
आनन्द आइरहेको छ।
बिचरा हिमाल भाइ। त्यो एउटा म बोकिदिन्छु, पर्दैन हुन्छ त नि। सो गाइस त्यही हो, अब हामी चाहिँ अर्को ठाउँमा नेक्स्ट ठाउँमा जान्छौँ। खानाहरू पनि खाएको छैन, अब गएर खानुपर्ने हुन्छ। भ्लग अपलोड गर्दा चाहिँ आज ढिला ढिला नै हुन्छ होला। सो केही छैन गाइस, आज नआयो भोलि आइहाल्छ। सो गर्नु हाम्रो चाहिँ ड्रेस चेन्ज भएर फेरि हिँड्यौँ अर्को सुटको लागि। हाम्रो चाहिँ खाना चाहिँ ढिला बन्ने भयो। हामी चाहिँ खास खाना खानको लागि बस्ने भनेर बस्नु आँटेको, तर खाना ढिला बन्ने भएर चाहिँ हामी फेरि सुटको लागि निस्कियौँ भन्ने सन्तोष सर चाहिँ यता फेरि ड्रेसअप चेन्ज भएर सल्लाह गर्दै हुनुहुन्छ। झ्याउला छ?
छैन,
झ्याउला छैन गाइस। प्रतीक्षाको कलर हेर्नु न क्या बबाल छ कि। तपाईँहरू यस्तो कलरहरू हाल्न चाहनुहुन्छ भने हाल्नुहोस्, मलाई नि मन पर्यो। उसको कपालमा एकदमै राम्रो देखिएको छ होइन? राम्रो देखियो होइन? मेरोमा अलिक बढी रातो आएछ कि है,
तिमीलाई घाममा त्यस्तो लागेको के?
त्यस्तो लागेको।
ठिक्क
ठिक्क हो, ठिकै छ अरे गाइज। अनि आज चाहिँ हामीले अब अरू अरू भ्लग गर्दा त्यस्तै हो, अब यहीँ सुटिङहरू गरेको सुटहरू भएको भ्लगहरू गइहाल्छ।
के गरिदेऊ तिमीलाई?
अनि नेक्स्ट म्युजिक भिडियो चाहिँ हाम्रो प्रतीक्षासँगै आउँदैछ। म सन्तोष, प्रतीक्षा र प्रतीक्षासँग अर्को एकजना मान्छे बस्दै हुनुहुन्छ। हामी नाम चाहिँ तोकिहाल्दैनौँ, तपाईँहरू गेस गर्नुहोला, किनकि त्यति बेलासम्म अब के हुन्छ कसो हुन्छ होइन। अनि चारजनाको आउने चाहिँ अब चारजनामा हामी तिनजना फिक्स भयो, अब एकजना एक्स्ट्रा को हुन्छ सो कमेन्ट गर्नुहोला।
नो आइडिया।
फेरि फेरि कमेन्ट गर्ने फेरि हे भन्न सक्नुहुन्छ। फेरि रोशनको नाम लेखेर भाइरल भयो, टाइटल लेखेर यस्तो गर्न नहुने भन्न सक्नुहुन्छ कतै कतै बसेर। त्यही भएर हामीले त्यस्तो भन्दैनौँ, कसैको नाम पनि लिनु छैन। कसै भन्दा नि हुन त देवर बाबु हो, तर पनि अब उहाँकै मुखबाट नसुने नि अरूको मुखबाट है भन्दा भन्दा हामी वाक्क दिक्क प्याक्क भइसक्यौँ। तिम्रो नाम राख्दैमा तिमीलाई केही प्रब्लम छ?
मलाई छैन।
अनि त्यो नाम जोडेर यस्तो गरे भन्नेहरूलाई के भन्न चाहन्छौ?
के भन्न चाहने, तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू जस्तो व्यक्ति तपाईँहरू है।
कस्तो चाहिँ केटा रहेछ हो गाइस। त्यही हो, अब चाहिँ हामी यहाँको सुटहरू भ्याउँछौँ।
सो गाइज, उहाँहरूको चाहिँ सुटिङ हुँदैछ, देख्न सक्नुहुन्छ हिरो हिरोनी टक्क बाइकमा सललललललललल हो क्या, दुनियाँहरूको छ नि त। ओहो मच्किनु भयो दाइ भन्ने कि लास्टमा चाहिँ। सबैजना चाहिँ यता छौँ गाइज। अनि तपाईँहरूले चाहिँ अब पहिला पहिला म्युजिक भिडियोहरू सुट गर्दाखेरि हाल्नुहुन्थ्यो, बिहाइन्ड the scene भन्नुहुन्छ होला। अब योपालि चाहिँ हामीले हाल्दैनौँ, किनकि एकैचोटि हेर्न मजा आउँदैन नि त। अनि त्यो भएर चाहिँ अनि सबैजना यता छौँ गाइज। अनि उता चाहिँ क्यामेराम्यान दाइहरू हुनुहुन्छ, अनि उहाँ लाइट भन्छ होइन त्यसलाई, के भन्छ हौ गाइज त्यसलाई, मलाई थाहै छैन। अनि उहाँहरू चाहिँ उता हुनुहुन्छ। यस्तो बवाल छ यहाँको भ्यू, कुरै छोडिदिउँ, यस्तो राम्रो ठाउँ। अघि गएको ठाउँ राम्रो थियो नि, हामीले त्यहाँ भ्लग बनाउन बिर्सेछौँ कि अघि गएको ठाउँ चाहिँ बवाल थियो है। अघि गएको ठाउँ राम्रो थियो होइन योभन्दा, उता तल के हुन्छ त्यहाँ चाहिँ राम्रो थियो, यहाँ चाहिँ अब ठिकै छ, मतलब सबै ठाउँमा अलिअलि क्लिपहरू बाँकी नै छ नि त, त्यो भएर।
उता उता घरतिर।
अनि यता पनि यस्तो बवाल छ, यहाँ देख्न सक्नुहुन्छ। त्यो माथि झन् कस्तो क्युट छ, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई। अनि उहाँ देख्न सक्नुहुन्छ अझै हुँदैछ गाइज काम। उयो त्यो लाइटै आइसक्यो, लाइट त्यसरी बनिरहेछ। सो उहाँहरू चाहिँ यसरी टक्क बाइकमा ब्लुम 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 गर्दै हुनुहुन्छ। जुनेली मक्खै चाहिँ भने जस्तै हो कि। सो गाइज, अनि मैले चाहिँ अघि लाज पचार अनुहार लिएर आइसकेँ कि। अनि मैले चाहिँ के गर्न लागेको भन्दा चाहिँ अब तपाईँहरूलाई थाहा नै छ दाइ र निते त बिजी हुनुहुन्छ यता सुटिङतिर, अनि त्यो भएर अनि यस्तो ठाउँतिर आएको छौँ गाइज हामी। यस्तो ठाउँतिर हेर्नु, यस्तो बवाल ठाउँ छ। अनि अब यहाँदेखि चाहिँ अर्को ठाउँमा छ सुट चाहिँ। अनि अब त्यो चाहिँ केही पनि हामीले नहाल्ने, किनकि अलिकति अब मजा हुन्छ नि त तपाईँहरूलाई पनि भिडियो हेर्न रमाइलो हुन्छ, त्यो भएर चाहिँ केही पनि नहाल्ने। अनि डाइरेक्ट म्युजिक भिडियो आउँदाखेरि बल्ल रियाक्सन खडा हुन्छ, मजा आउँछ हेर्नको लागि। सो सबैजना वेटिङमा बस्नु होला। अनि म्युजिक भिडियोहरू त अब लस्कारै छ, अर्को दाइले खेल्नु भएकोवाला पनि छ अर्को दिदीसँग, अनि अब नितेशसँगको पनि छिटै आउनेवाला नै छ, त्यो भएर अनि उहाँहरू चाहिँ बिजी हुनुहुन्छ। अनि त्यो भएर चाहिँ मैले भ्लगहरू एडिट यता यति गरिदिइरहेको थिएँ। अनि सोचिरहेको मैले भ्लग यत्रो गराइसकेपछि इन चाहिँ के मेरो को आएर गरिदिन्छ होइन, मैले गर्नु पऱ्यो नि लाज पचाएर भए पनि, त्यो भएर चाहिँ। सो गाइज त्यही नै हो हजुरहरूलाई आजको भ्लग। अब के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला, अब मेरो स्टाइलमै भन्न पर्यो होइन र। अनि त्यो भएर चाहिँ दाइहरू चाहिँ उता हुनुहुन्छ, त्यहाँ थिम हुनुहुन्छ, सुटिङ गर्दै हुनुहुन्छ। अनि म चाहिँ किनकि यता आएको, किनकि भ्लग पनि अपलोड गर्नु पऱ्यो, अपडेट दिनु पऱ्यो तपाईँहरूलाई, त्यो भएर चाहिँ। सो त्यही नै हो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye.